बालुवाटारबाट बाहिरिएका ओलीको अन्तिम लडाईँ, पार्टीबाटै लखेटिने जोखिम कि शक्तिमा पुनर्गमन। जेनजी विद्रोहका कारण प्रधानमन्त्रीको कुर्सीबाट हात धुनु परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले आफ्नो राजनीतिक जीवनकै सबैभन्दा कठिन मोडमा उभिएका छन्। बालुवाटारबाट विस्थापित भएसँगै घाइते बाघ जस्तै बनेका ओली फेरि राज्य सत्ता र पार्टी सत्तामा आफ्नो वर्चस्व स्थापित गर्ने अन्तिम कसरतमा जुटेका छन्। तर उनले सोचे जस्तो यो बाटो सहज देखिएको छैन। एकातिर गुमेको प्रधानमन्त्री पद फिर्ता ल्याउने असम्भव प्राय सपना र अर्कोतिर आफ्नै पार्टीभित्र भुसको आगो झैँ सल्किएको विद्रोही स्वर, यी दुई चुनौतीका बीच ओलीको राजनीतिक भविष्य दाउमा लागेको छ। पार्टीको विधान नै संशोधन गरेर उम्मेदवार हटाएर र प्रतिस्पर्धीलाई निषेधै गरेर भए पनि अध्यक्ष बन्ने ओलीको चाहनामाथि एमाले भित्रैबाट अब ठूलो ब्रेक लाग्ने सङ्केत देखिएको छ। आफू बाहेक एमालेमा नेतृत्वको अर्को विकल्प नै नभएको दावी गर्दै आएका ओलीको लागि आसन्न महाधिवेशन फलामको चिउरा साबित हुने निश्चित भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको फ्याक्टर र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा बन्दै गएको नयाँ समीकरणले ओलीलाई पार्टी नेतृत्वबाटै लखेटिने अवस्थामा पुर्याउन सक्ने विश्लेषण राजनीतिक वृत्तमा सुरु भएको छ। यो रिपोर्टमा हामीले ओलीको सत्ता सङ्घर्ष, पार्टीभित्रको भित्री विद्रोह, विद्या भण्डारीको रणनीतिक चाल र ओलीको सम्भावित बहिर्गमनको परिदृश्यबारे विस्तृत चर्चा गर्नेछौँ। आत्मविश्वासको आवरणभित्र लुकेको भय। केपी शर्मा ओली नेपाली राजनीतिमा त्यस्ता पात्र हुन् जो जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि आफूलाई विजेताको रूपमा प्रस्तुत गर्न माहिर छन्। प्रधानमन्त्री पद गुमे पनि, बालुवाटारबाट लखेटिए पनि, पार्टी सचिवालयमा अल्पमतमा परे पनि र चौतर्फी आलोचना भए पनि उनी आफ्नो बडी ल्याङ्ग्वेजमा कहिले कमजोरी देखाउँदैनन्। अहिले पनि उनी त्यही शैलीमा प्रस्तुत भइरहेका छन्। आगामी महाधिवेशनबाट फेरि सर्वसम्मत अध्यक्ष बन्ने, आफूले निर्देशनात्मक भाषण गरेपछि महाधिवेशन सकिने र आफूसँग प्रतिस्पर्धा गर्ने हैसियत एमालेमा कसैको नभएको दावी उनले सार्वजनिक मञ्चहरूबाटै गरिरहेका छन्। सुन्दा निकै आत्मविश्वासी लाग्ने यी अभिव्यक्तिहरू भित्र भने गहिरो असुरक्षा र डरले लुकिएको एमालेका दोस्रो तहका नेताहरू बताउँछन्। तथ्यहरूले भन्छन्, ओली जति गर्जिएका छन् धरातलमा उनी त्यति नै एक्लिँदै गएका छन्। सचिवालय बैठकमा आधा जसो पदाधिकारीले उनलाई नेतृत्व छाडेर अभिभावक बन्न सुझाव दिइसकेका छन्। तर सत्ता र शक्तिको लतमा परेका ओली ती सुझाव सुन्ने पक्षमा छैनन्। बरु उनी आधारहीन तर्क र दावीहरू पस्केर कार्यकर्ता र आम जनतालाई भ्रमित पार्ने प्रयासमा छन्। आलोचकहरूले उनलाई जे पनि बोलिदिने नेताको रूपमा चित्रण गर्नुको पछाडि यस्तै आधारहीन आत्मविश्वास मुख्य कारण हो। पार्टीभित्रको अङ्कगणित, दावी र वास्तविकता। ओलीले बाहिर जतिसुकै हुङ्कार गरे पनि पार्टीको आन्तरिक संरचनामा उनी कमजोर बन्दै गएका छन्। स्रोतको अनुसार पार्टीको सचिवालयमै पनि उनी अल्पमतको स्थितिमा छन्। उनकै समकक्षी नेताहरू जसले विगतमा उनलाई साथ दिएका थिए, अहिले उनको कार्यशैली र एकलकाटे निर्णय प्रक्रियाबाट आजित भइसकेका छन्। पार्टी अध्यक्षले आफूलाई निर्विकल्प ठान्नु भएको छ, तर सचिवालयका आधा जति साथीहरूले उहाँलाई अब विश्राम लिन सुझाव दिइसक्नुभयो। एमालेका एक स्थायी समिति सदस्यले भने उहाँले त्यो कुरा सुन्न चाहनु भएन, किनकि उहाँलाई लाग्छ उहाँ बिना एमाले चल्दैन। तर वास्तविकता के हो भने एमाले पंक्ति अब नेतृत्व हस्तान्तरणको पक्षमा उभिसकेको छ। ओलीको दावी छ कि उनीसँग प्रतिस्पर्धा गर्ने व्यक्ति एमालेमा छैनन्, तर यो दावीलाई उपाध्यक्ष सुरेन्द्र पाण्डेको अभिव्यक्तिले खण्डन गरिसकेको छ। पाण्डेले अध्यक्षसहितका पदहरूमा प्रतिस्पर्धा हुने र कोही पनि सर्वसम्मत नहुने स्पष्ट पारिसकेका छन्। यसको अर्थ के हो भने ओलीले चाहे जस्तो निर्देशनात्मक भाषणले मात्रै महाधिवेशन टुङ्गिने छैन, बरु त्यहाँ लोकतान्त्रिक प्रतिस्पर्धाको नाममा शक्ति सङ्घर्षको ठूलो महाभारत मच्चिनेछ। विद्या भण्डारी फ्याक्टर र विधान संशोधनको खेल। केपी ओलीको निद्रा हराम गर्ने मुख्य कारक हुन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। शीतल निवासबाट बिदा भएपछि भण्डारी पुनः सक्रिय राजनीतिमा आउने चर्चाले मात्रै पनि ओलीलाई बेचैन बनाएको थियो। पार्टीका आम कार्यकर्ता र शुभचिन्तकहरूमाझ भण्डारीको लोकप्रियता ओलीको भन्दा कम छैन, कतिपय अवस्थामा बढी नै छ भन्ने ओलीले राम्रोसँग बुझेका छन्। त्यही डरका कारण ओलीले पार्टी विधानमा ठूलो फेरबदल गरे। हिजो आफैले युवा पुस्ताले नेतृत्व भन्दै 70 वर्षीय उमेर हद र दुई कार्यकालको प्रावधान विधानमा राख्न लगाएका थिए, तर आज त्यही प्रावधानले भण्डारीले रोक्न नसक्ने र भोलि आफैले पनि छेक्ने देखेपछि उनले रातारात विधान संशोधन गराए। उमेर हद हटाइयो, कार्यकालको सीमालाई खुकुलो बनायो। स्रोतको दावी छ उहाँ ओलीलाई पक्का थाहा थियो यदि विद्या भण्डारी अध्यक्षको उम्मेद्वार बन्नुभयो भने उहाँको हार निश्चित छ। त्यसैले उहाँले भण्डारीको सदस्यता नवीकरणमै रोक लगाउनु भयो। एउटा पूर्व राष्ट्रपति र पार्टीको पूर्व उपाध्यक्षलाई सदस्यता नवीकरण गर्न नदिनु भनेको सिधै निषेधको राजनीति हो। आफू अध्यक्ष बन्नकै लागि ओलीले पार्टीको विधि विधान र पद्धतिलाई जसरी खेलाउन बनाए त्यसले एमाले भित्रको बौद्धिक तब्कालाई चिढ्याएको छ। आफ्नो बाटो छेक्ने सम्भावना भएका हर कोहीलाई पन्छाउने उनको यो रणनीति एकपटक भने प्रत्युत्पादक बन्ने सङ्केत देखिएको छ। प्रतिस्पर्धाको नयाँ मोर्चा ईश्वर पोखरेलको प्यानल। ओलीले विद्या भण्डारीलाई प्राविधिक रूपमा रोके पनि उनको प्रभावलाई रोक्न सकेको छैनन्। स्रोतका अनुसार भण्डारी अहिलेको पर्दा पछाडि बसेर ओली विरुद्धको मोर्चाबन्दी बलियो बनाउन सक्रिय छिन्। आफू प्रत्यक्ष मैदानमा नउत्रे पनि आफ्नो समूहलाई नेतृत्वमा स्थापित गराउने उनको गृहकार्य अन्तिम चरणमा पुगेको छ। भण्डारीको टिमबाट पार्टी अध्यक्षको लागि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अघि सर्ने सम्भावना उच्च देखिएको छ। पोखरेल जो लामो समयदेखि ओलीको छायामा परेका छन् र भण्डारीको सदस्यता नवीकरण हुनुपर्ने पक्षमा खुलेरै लागेका छन्, अब ओलीले चुनौती दिन तयार भएका छन्। रोचक कुरा त के छ भने पोखरेल एक्लै मैदानमा छैनन्, उनीसँग एमालेका प्रभावशाली नेताहरूको बलियो टिम प्यानल तयार भइसकेको छ। उपाध्यक्षहरू युवराज गेवाली र सुरेन्द्र पाण्डे, सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट लगायतका हेभी वेट नेताहरू पोखरेलको क्याम्पमा उभिने तयारीमा छन्। यी नेताहरू एमालेको नौ महाधिवेशनदेखि नै पार्टीमा संस्थागत विधि र पद्धतिको वकालत गर्दै आएका पात्रहरू हुन्। ओलीजीले सोचे जस्तो उहाँ एक्लो रेसको घोडा हुनुहुन्न। असन्तुष्ट पक्षका एक नेताले भने पदाधिकारीहरूको पुरै प्यानल तयार भइसकेको छ। विद्या भण्डारीको ब्याकिङ र यी प्रभावशाली नेताहरूको साथले ईश्वर पोखरेलको पल्ला भारी हुने देखिन्छ। यदि साँच्चीकै चुनाव भयो भने ओलीजीको पत्ता साफ हुन सक्छ। सम्मानजनक बहिर्गमन कि लखेटिने त्रास। राजनीतिमा आउनु जति गाह्रो छ त्योभन्दा गाह्रो छ सही समयमा बिदा हुनु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति सहजै हस्तान्तरण गरेर पार्टीभित्र आफ्नो कद बढाएको उदाहरण ताजा छ। तर एमाले अध्यक्ष ओलीले भने एक मिनेट पनि नेतृत्व छोड्न नचाहेको पावर हङ्गर सत्ताको भोगी देखाएका छन्। ओलीले पार्टीको नेतृत्व सहज रूपमा हस्तान्तरण गरेको भए उनी एमालेको इतिहासमा राजनेता र सम्मानित अभिभावकको रूपमा दर्ज हुने थिए, तर उनले पदप्रतिको आसक्ति देखाएर त्यो अवसर गुमाउँदैछ। विश्लेषकहरू भन्छन्, यदि दाबी गरे जस्तै प्रतिस्पर्धी समूहसँग ओली महाधिवेशनमा पराजित भए भने त्यो उनका लागि सामान्य हार मात्रै हुने छैन, त्यो त बालुवाटारबाट लखेटे जस्तै पार्टीबाट पनि लखेटेको अवस्था हुनेछ। छोड्नै नचाहेको पदबाट जबरजस्ती हटाउनु भनेको अपमानजनक बहिर्गमन हो। प्रधानमन्त्रीबाट बहिर्गमन हुँदा उनले असंवैधानिक कदम र अदालतको परमादेशलाई दोष दिएर सहानुभूति बटुल्ने ठाउँ राखेका थिए, तर आफ्नै पार्टीको महाधिवेशनमा आफ्नै कार्यकर्ताको मतबाट पराजित हुँदा उनले लुक्ने ठाउँ पाउने छैनन्। भोलिका दिनमा एमाले जनले उनलाई एउटा हठी र सत्तालोलुप नेताको रूपमा मात्र सम्झिने खतरा बढेको छ। संसद विघटनको भारी र एक्लो बृहस्पति। पार्टीभित्रको लडाईँमा मात्र होइन, राष्ट्रिय राजनीतिमा पनि ओली एक्लिँदै गएका छन्। उनले दुई दुई पटक गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले बदर गरिदियो। अहिले पनि उनी विघटन ठिक थियो भन्ने जिद्दीमै छन् र पुनर्स्थापित संसदको औचित्यमाथि प्रश्न उठाइरहेका छन्। उनले प्रतिनिधि सभा पुनर्स्थापनको माग गरिरहे पनि अन्य दलहरू निर्वाचनको तयारीमा होमिएका छन्। ओलीको फेरि यही संसदबाट प्रधानमन्त्री बन्ने चाहना अब आकाशको फल आँखा तरी मर जस्तै भएको छ। शक्ति आर्जनका लागि उनले जे जति विकल्प प्रयोग गरिरहेका छन् ती सबै असफल हुँदै गएका छन्। संसदमा पनि उनी एक्लो बृहस्पति बनेका छन्। न माओवादीको साथ छ, न काङ्ग्रेसको भरोसा, न त मधेसवादी दलहरूको विश्वास। यस्तो अवस्थामा शक्तिमा फर्किने उनको एकमात्र भर्याङ पार्टी अध्यक्ष पद मात्रै हो। यदि यो भर्याङ पनि भाँचियो भने ओलीको राजनीतिक यात्रा करिब करिब अन्त्य हुनेछ। ओलीको अग्नि परीक्षा। केपी शर्मा ओली अहिले दो बाटोमा छन्। एउटा बाटो अझै पनि समय छ, नेतृत्व हस्तान्तरणको घोषणा गरेर अभिभावक बन्ने र सम्मानजनक स्थान सुरक्षित गर्ने। अर्को बाटो मै राज्य हुँ भन्ने शैलीमा पेलेर जाने र महाधिवेशनमा लज्जास्पद हात बेहोर्दै पार्टीबाट विस्थापित हुने। उनका पछिल्लो गतिविधि र अभिव्यक्ति हेर्दा उनी दोस्रो बाटोमै हिँड्न उद्धत देखिन्छन्। विधान संशोधन गरेर विद्या भण्डारीलाई रोकेर र प्रतिस्पर्धीलाई होच्याएर उनले जुन वातावरण बनाएका छन् त्यो विस्फोटको सङ्घारमा छ। ईश्वर पोखरेलको नेतृत्वमा बनिरहेको गठबन्धन ओलीका लागि सामान्य चुनौती होइन। यो एमाले भित्रको असन्तुष्टि, अपमान र दमनको एकीकृत स्वर हो। प्रधानमन्त्रीको कुर्सीबाट जसरी बाध्यात्मक परिस्थितिले गुन्डुमा पुग्नु पर्यो, बाहिरिनु पर्यो, कतै धुम्बारे एमाले मुख्यालयबाट पनि त्यस्तै एमालेको मुख्यालयबाट पनि बाहिरिनु पर्ने त्यस्तै नियति त नदोहोरिएला।
बालुवाटारबाट लखेटिएका ओली यदि पार्टी अध्यक्षबाट पनि लखेटिए भने इतिहासले उनलाई कुन रूपमा सम्झिएला? यो प्रश्न अहिले हरेक एमाले कार्यकर्ताको मनमा उब्जिएको छ। महाधिवेशन नजिकिँदै गर्दा ओलीको अन्तिम लडाईँको नतिजाले नै नेपालको कम्युनिस्ट आन्दोलन र एमालेको भविष्य तय गर्नेछ।